कहिले खाने भन्दाखेरि चाहिँ खाना खाने समय चाहिँ तपाईँको बिहान 8 बजेबाट हाम्रो डाइजेस्टिभ सिस्टम चाहिँ एक्टिभ हुन्छ र बिहान चाहिँ तपाईँले 8 बजेपछि चाहिँ पहिलो ठोस कुरा खाने, पानी खाने, झोल खाने कुराहरू उठ्न बित्तिकै जति बेला पनि खाने हो। तर खास गरेर 7 बजे या 8 बजे पश्चात बल्ल अब ध्यान साधना गर्नुहुन्छ भने त यसै पनि त्यो सकेर खाने हो। तर यहाँ बिहानै उठेर केही पनि गर्ने गरेको छैन भने पनि तपाईँले बिहानै उठेर चाहिँ ठोस कुराहरू खानु। अब मेडिकलले त्यो कस्तो कस्तो भने पेटमा 1 घन्टाभित्र केही न केही खानुहोस् भन्छ, केही न केही खानुहोस् भन्छ, तर पानी खानुहोस् न, केही न केही ग्यास्ट्रिकको लागि पानी पनि खाँदा हुन्छ। जस्तो ग्यास्ट्रिकको कारणले खाइरहनु भन्छ मेडिकलले, ग्यास्ट्रिकको लागि पानी खाए पनि हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। खालि ठोस कुराहरू नै कोचिरहनु पर्दैन। त्यो भएर ग्यास्ट्रिकको लागि पानी खाने, अन्यथा तपाईँको पेटलाई हरेक कुराहरू खाइ नरहने। 8 बजे पछाडि केही न केही चिजहरू ठोस कुराहरू खान सकिन्छ। खास गरेर 9 बजे खाना नै चाहिँ 9 बजे खाएको राम्रो। त्यो अगाडि फलफुल सलादहरू अलिकति केही चिजहरू खाएको राम्रो। चिया डोनट टाइपका ती बाहिरका खानेकुराहरू बिहान त झन् खाँदै नखाने हो, होइन। अब धेरै कुराहरू छन्, सबै डिटेल रेसिपी भन्ने भन्दा नि यसो फ्रेमवर्क ओभरअल बिहान अनि दिउँसोको खाजा तपाईँले त्यही अनुसारले 5 घन्टापछि, 4 घन्टा 5 घन्टापछि खाने हो। अनि बेलुका चाहिँ 7 बजेको आसपास खाने हो। अब घाम डुब्न बित्तिकै खाने भने पनि अब अहिलेको जमानामा त्यो त्यति धेरैजनाको लागि सम्भव हुँदैन। त्यही भएर ढिलो 8 बजेभन्दा उता चाहिँ खाना नखानु होला। 8 बजेभन्दा चाहिँ अगाडि नै खाने हो बेलुकाको खाना। र तपाईँले स्पेसल फुडहरू जुन मेजमान गर्ने टाइपका सेलिब्रेट गर्ने जुन खानेकुराहरू छन् त्यो चाहिँ बिहान खाने हो। बिहान। बेलुका चाहिँ तपाईँले सादा सिम्पल खानेकुराहरू। अब कहिले खाने भन्ने कुरामा चाहिँ यो भयो बेलुका, होइन। अब राति नखाने। अनि अब पानीको कुरा भयो, होइन। अब कति खाने त भन्दाखेरि चाहिँ पानी चाहिँ बिहान उठ्न बित्तिकै खाने। फर्स्टमा उठ्न बित्तिकै सबैभन्दा पहिला मनतातो पानी खाने, त्यस पछाडि खाना वासरुम गएर फर्किएपछि पनि तपाईँले मनतातो पानी खाने। अनि त्यस पछाडि ध्यान साधना गर्नुहुन्छ भने त्यो सकेर नि पानी खाने। तपाईँले बिहान चाहिँ पानी अलि बढी खानु होला, दिउँसो चाहिँ तिर्खा लाग्दाखेरि मात्रै खाए पनि हुन्छ।